सधैँलाई सधैँलाई राख्ने कि त्यो एकछिन
सुन्नु त सर, सर सुन्नु त,
हजुर हजुर,
तपाईँहरूले उहाँलाई सधैँ राख्नुहुन्छ कि राख्नुहुन्न? नभए हामी संस्थामा कुरो गरिदिन्छौँ होइन। तपाईँहरू यति धेरै आफन्त भएर एउटा जब भाइलाई राख्न सक्नु भएको छैन, हजुरहरूले यसरी व्यवहारिसै भएर बस्नु भएको छ, सबै नाम लेख्नुहुन्छ, इङ्ग्लिसबाट नाम लेख्नुहुन्छ, तपाईँको नम्बर लेख्नुहुन्छ, तपाईँहरूलाई भने थाहै छैन कता हुनुहुन्छ के हुन्छ भनेर यस्तो पनि गर्न मिल्छ सर तपाईँहरूले?
यहाँ मान्छे पठाइदिन्छु सर लिन।
दर्शक महानुभावहरू, उहाँलाई बाटोमा यस्तो अवस्थामा देख्यौँ, पहिला उहाँलाई पैसा चिन्नुहुन्छ कि चिन्नुहुन्न विचार गरौँ, अनि मात्र पैसा दिन्छौँ हामी।
चोर दिने।
यो कति रुपियाँ हो? यो कति हो देखाउनु त, यसरी देखाउनु त कति हो? 10। अनि यो कति हो? अनि यो कति हो? चिन्नुहुन्छ? कति दिन पैसा?
500 रुपियाँ दिन्न।
अब
कि त्यही भएर हामीले पनि पानी दियौँ, हामीलाई पानी दिएको
किनेर खाने ठाउँ पनि छैन अहिले। पैसा दियो भने अलिक ऊ भन्दा जान्ने खालको यस्तै माग्नेहरूले चोरिदिन्छन्।
चोर दिन्छ, त्यही भएर मैले पैसा दिएँ। खानु, यो गुलियो हुन्छ, चिउराभन्दा यो मिठो हुन्छ। खानु खानु।
अहिले खान मन छैन होला क्या।
कति भयो हेर्नु त? यो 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 कति भयो?
500 दिन्न।
500 नदिनु भयो त्यो
120 रुपियाँ। होइन, कसले लग्दै लागि भन्ने डर लाग्यो।
खोजिदिन्छ होला अर्काले।
धेरै नदिनु, अब यहाँ अहिले दोकानहरू खुल्ला हुँदैन।
ल, नेपालीमा लेखे नि हुन्थ्यो।
नेपालीमा आउँदैन हजुरलाई? नेपालीमा लेख्नु त।
स्पेसल चोक,
यो सुन्या हो, कहाँ हो स्पेसल?
यो स्पेसल चोक त सुनेको नाम हो। यहीँ काठमाडौँ कतातिर हो? चार
हजुर त्रिभुवनका प्लेसलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ?
भिनाजु
तपाईँ उहाँको भिनाजु हो? हुन्छ हुन्छ, तपाईँको कोही मान्छे हुनुहुन्छ भने, तपाईँ विराटनगर हुनुहुन्छ भने यहाँ काठमाडौँमा हुने मान्छेलाई को नम्बर मलाई SMS गरिदिनुहोस्, म उहाँलाई बोलाएर अनि उहाँलाई जिम्मा लगाइदिन्छु।
हुन्छ हुन्छ हुन्छ।
गइसक्नुभयो उहाँ उठेर। कहाँ हो तपाईँको घर? कहाँ हो तपाईँको घर? बोल्नुहुन्छ? कहाँ हो तपाईँको घर? कहाँ? सानो घर?
तनहुँ। तनहुँ।
तनहुँ। हजुरको नाम चाहिँ? अनि कहाँ सुत्नुहुन्छ? अलिकति नजिक आउनु त। कहाँ सुत्नुहुन्छ? है, खाना खानुभयो? खाना के अरे यहाँ के छ? चिउरा?
पैसा दिने हो कि?
पैसा छ? पैसा
पैसा दिने हो कि?
छ? खै पैसा छ किन ल्याउनु त, देखाउनु त, छ किन छैन?
चोर दिने हो कि अरूहरूले?
एउटा चिन्छन् किन विचार गरौँ। दर्शक महानुभावहरू, उहाँलाई बाटोमा यस्तो अवस्थामा देख्यौँ, पहिला उहाँलाई पैसा चिन्नुहुन्छ कि चिन्नुहुन्न विचार गरौँ, अनि मात्र पैसा दिन्छौँ हामी।
चोर दिने।
यो कति रुपियाँ हो? यो कति हो देखाउनु त, यसरी देखाउनु त कति हो? 10। अनि यो कति हो? अनि यो कति हो? चिन्नुहुन्छ? कति दिन पैसा?
500 रुपियाँ दिन्न। चोर दिने हो कि प्रहरीलाई कुरा गरौँ न। यो उमा लान मिल्दैन संस्थातिर।
यो कति हो? कति?
पैसा चोर दिने हो कि प्रहरीलाई कुरा गरौँ।
यो कति हो? होइन,
5000।
यो हो 500। यो एकैछिन है, म त्यहाँ गएर आउँछु, अनि त्यसपछि तपाईँसँग आउँछु ल।
एकचोटि प्रहरीलाई कुरा गर्नु न।
प्रहरी भन्दा नि उता आर्मीहरू छन् कि,
गर्नु त, कुरा गर्नु त।
आर्मीहरू यता छ।
हजुर स्टप गरिदिनु पर्ने
उहाँहरू चाहिँ हिँडिरहन्छ कि उहाँहरू यहाँ मात्रै हुन, अहिले उहाँ यहाँ मात्रै बस्नु भएको कि अहिले कतै यता नपुर्याइरहनु भएको हो, हिँडिरहनुहुन्छ कि यता मात्रै बस्नुहुन्छ कि?
अनि उहाँ त अपाङ्ग हुनु हिँड्नै सक्नुहुन्न, यहीँ बस्नु माथि बस्नु सुत्नु भनेर भन्नुभयो।
होइन,
म सुत्नु पनि
यहाँभित्र सुत्नुहुन्छ कि उहाँहरू? यता तल आउनु भएको अनि यहाँ हामीहरू सबै यो 500 500 हो।
तपाईँले चिउरा खान राख्नु भएको अनि यस्तो तपाईँले दिनुहुन्छ अनि कति लग्यो 4 500।
मन्दिरभित्र बस्नु होइन?
मन्दिर मन्दिरमा
पैसा दिन खोजेको, पैसा त दिनुहुन्छ किन त, पैसा दिनु भने अरू कसैलाई दिनुहुन्छ भनेर
मन्दिरभित्र बस्नुहुन्छ?
अहिले किनेर खाने ठाउँ पनि छैन बिचरा।
त्यही त के गरौँ त, पैसा अब
अघि त्यही भएर हामीले पानी दियौँ, हामीलाई पानी दिएको लगिहाल्नु।
किनेर खाने ठाउँ पनि छैन अहिले। पैसा दियो भने अलिक ऊ भनेर जान्ने खालको यस्तै माग्नेहरूले चोरिदिन्छन्।
चोर दिन्छ, त्यही भएर मैले पैसा दिएँ, बिस्कुट दिएँ। ठिक छ, हामी त्यहाँ गएर सम्पर्क गरौँ न, एकैछिन उसलाई फोन गरौँ न संस्थालाई।
बिजोग यस्तोहरू चाहिँ बिजोग।
कुन चाहिँ संस्थालाई फोन गर्ने?
खानु यो गुलियो हुन्छ, चिउराभन्दा यो मिठो हुन्छ। खानु खानु।
अहिले खान मन छैन होला क्या बिचरा। यहाँभित्र पनि बस्छन् रे त अरूहरू।
पानी ल्याइदिउँ? पानी खाने? म्याम पानी छ त अरू दिनु होला है त। हस्, यो यहाँभित्र राखिदिएको छु। यो
तपाईँको घर तनहुँ कुन ठाउँमा हो?
पानी खाने भन्नुहुन्छ भन्न है, बिस्कुट चाहिँ नखाने रे।
तनहुँ कुन ठाउँमा हो?
तपाईँको घर तनहुँ कुन ठाउँमा? तनहुँ हो घर? घर छैन? अनि यहाँ कहाँबाट आउनुभयो तपाईँ? कोसँग आउनुभएको? कहाँ बस्नुहुन्छ भन्नु त? कहाँ यहीँ सुत्नुहुन्छ
यहीँ बस्ने होला,
यहीँ बस्नुहुन्छ
कि भित्र बस्नुहुन्छ कि यहाँ बाहिर? बाहिरै?
भित्र?
भित्र पनि बस्छन्, अब यतै बस्ने होला।
भित्र बाहिर भन्दैछन्।
यहाँ अरू पनि हुनुहुन्छ कि उहाँहरू जस्तो यहाँ अरू पनि हुनुहुन्छ।
ए
तपाईँको साथीहरू खोइ, साथीहरू छन् कि नै?
मैले त अस्ति
साथीहरू छैन?
साथीहरू
यहाँभित्र छैन साथीहरू? छैन?
कहाँ गयो त?
नाम के हो तपाईँको? नाम भन्नु त मलाई। के हो हजुरको नाम? जनक हो?
सिस्टम मनस्थिति रहेछ।
के रे?
हाँसिरहने बेला बेला।
के भन्नु त नाम, हजुरको नाम भन्नु त।
अघि नै हाँस्दै आइरहनु भएको थियो कि उता आइरहनु थियो मलाई हाँस्दै।
खै खै खै
अहिले रुन खोज्यो, अघि हाँस्दै हाँस्दै आइराख्नु भएको थियो, पानी दिएपछि।
नाम भन्नु त मलाई, नाम भन्नु न।
नाम भन्नु त, हजुरको घर लैदिन्छौँ
कति दिदीखेर
ए दिदीहरूले नाम सोध्नु, नाम भनिदिनु त, हजुरको नाम भनिदिनु त।
हामी।
नाम घर भन्नु त, हामी तपाईँहरूको घर पुऱ्याइदिन्छौँ।
के काफ्ले रे?
बोल्न नसक्ने।
अलिकति त थाहा रहेछ है।
के काफ्ले भन्नुभयो मैले बुझिनँ। रोक्नु है एकैछिन है, गाडी आयो है एकैछिन है। के काफ्ले रे? ए त्रिभुवन काफ्ले? ए त्रिभुवन काफ्ले रे। हजुरको घरमा कोही हुनुहुन्न? मम्मी बुवा दाई भाइ दिदी बहिनी कोही हुनुहुन्न तनहुँमा? घर छैन?
तनहुँ भए त मेरो घर नि उतै हो क्या, तनहुँको
अनि बुबा आमा?
दिमागले काम नगरेको हो कि,
लमजुङतिर म चिन्छु क्या तनहुँतिरको।
दिमागले काम नगरेको हो कि।
तनहुँको वडा नम्बर यताउता भनेर।
ए बितिसक्नुभयो?
होइन, त्यो अलिकति बोल्ने रोग छ जस्तो छ, त्यो बोल्न प्रष्ट नसक्ने, नभए दिमाग छ।
बुबा आमा बितिसक्नु पऱ्यो। अनि दाई भाइ दिदी बहिनी?
किनभने पैसा देखाउँदा नि 5, 10, 20 भनेर चिन्ने अनि सबै।
अब पैसा छ कि नै तपाईँसँग? छ
र हामीले सहयोग
पैसा
पैसा छ?
गर्नु यहाँ एकजना सिस्टम मनस्थितिको मान्छे यता बाटोमा हुनुहुन्थ्यो, अनि साइडमा ल्याएर गएको।
देखाउनु त, पैसा देखाउनु त।
बिचरा चिन्दा त चिन्दैनन् होला,
पैसा चिन्नुहुन्छ त कति हो?
यो कति रुपियाँ हो यो?
ऊ थाहा के दिमाग थाहा छ।
50 रुपियाँ। ओहो, नि यो
चिन्नु हुँदो रहेछ।
त्यो दिमाग त्यस्तो छैन, त्यो बोली चाहिँ अपाङ्गता भन्छ क्या यस्तोलाई, अपाङ्ग।
20 रुपियाँ। लग्नु यो कति रुपियाँ भयो हजुरसँग? कति भयो हेर्नु त? यो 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 कति भयो?
500 दिन्न।
500 त नदिनु भयो त्यो, अब खोजिदिन्छ होला अर्काले।
120 रुपियाँ। होइन, कसले लगिदियो लागि भन्ने डर लाग्यो।
धेरै नदिनु, अब यहाँ अहिले दोकानहरू खुल्ला हुँदैन, ऊ जस्तै अरू अरूले पनि खोजिदिन्छ कि।
ल
अब अलि ऊभन्दा आफूभन्दा अलि ऊ हुन्छ नि त अब बाटो।
हो त्यही त बाठो।
अब एकजना यहाँ हुनुहुन्छ कि एकजना महिला हुनुहुन्छ, एकजना टाको हुनुहुँदो रहेछ क्या।
हामीले 100 अरू कसैले लगिदियो भने फेरि उहाँलाई पनि भएन नि।
एकजना यहाँ महिला हुनुहुन्छ, अलि कपाल यस्तै काट्नु भएको छ, एकदम प्लास्टर हुनुहुँदो रहेछ। अस्ति मैले खानेकुरा हामीलाई दिएको थियो कि मैले ह्यान्डओभर दिएको थिएँ, अनि उहाँ
एकजना लेडिज चाहिँ सुस्तम्भ नस्थिति होइन,
हजुर
हामीलाई खानेकुरा दिएको।
ऊ चाहिँ यहाँ सबै पोहोर सोहोर चाहिँ
अब हामी त अब गएर खाना खान्छौँ।
अपाङ्गता।
यहाँ बस्नुहुन्छ कि।
अँ अपाङ्गता।
हेर्नु न, घर पुऱ्याइदिनु रे।
ए
घर कहाँ हो तपाईँको घर भन्नु त, पुऱ्याइदिन्छौँ हामी।
अहिले घर पुऱ्याइदिनु भयो।
मेरो दिदीको घरमा छ।
दिदीको घर कहाँ?
हो होइन, कस्तो राम्ररी बोल्नुभयो अघि भन्दा नि।
कहाँनिर छ दिदीको घर भन्नु त, कहाँ हो?
लेख्न आउँछ तपाईँलाई?
यहाँ बोलाउँदैछ, गाडी लिन आए जस्तो छ तपाईँहरू।
लेख्न आउँछ? लेख्न आउँछ?
तपाईँ सबै लेख्न आउँछ?
ल लेखेर भन्नु त, हजुरको नाम, घर, दिदीको नाम, कुन ठाउँ, नम्बर थाहा छ?
उनी छैन, डायरी नै छैन कि
मोबाइल नम्बर दिदीको
पेपर दिनु त।
एउटा पेपर दिउँ त।
तिमी बस ल, हामी त्यो 10ले त्यहाँ सहयोग गर भन्दैछ।
ल ल हुन्छ हुन्छ,
बिचरा गाह्रो भएको नि घर पुऱ्याइदिनु भने।
लाउनुहोस्, लेख्नुहोस् त। अब तपाईँको घर लेख्नुहोस्, कहाँ हो, कुन ठाउँ हो
लेख्नु त, हजुरको नाम लेख्नु पहिला।
लेख्नु त कहाँ
लेख्न नि जान्नु, देब्रे हातले लेख्नु हुँदो रहेछ।
हजुर इङ्ग्लिसमा।
अँ टिआरए लेखा हो क्या, टिआरए।
टिआरएबिएसएन त्रिभुवन।
प्रभु
अँ त्रिभुवन।
प्रभु राम रहेछ। काफ्ले, KAPHLE, Kafle. अब हजुरको घरको ठेगाना लेख्नु, घर मात्रै कुन ठाउँ? तनहुँ? ए मिलाउनु भयो, त्रिभुवन, त्रिभुराम। ल हजुरको घरको ठेगाना लेख्नु त, तनहुँ हो?
नभन्नु तनहुँ लेख्नु होला फेरि, आफै लेख्नु।
आफै लेख्नु दिनु। दिदीको घर लेख्नु, दिदीको घर लेख्नु, दिदीको घरसम्म पुऱ्याइदिन्छौँ हामीले। इङ्ग्लिसमा आउँछ होइन?
एड्रेस लेख्न लाग्यो।
एड्रेस पुरै इङ्ग्लिसमा लेख्नुहुन्छ त उहाँले त।
के लेख्नु भयो?
एड्रेस
एड्रेस
STA
सिउको
नेपालीमा लेखे नि हुन्थ्यो।
नेपालीमा आउँदैन हजुरलाई? नेपालीमा लेख्नु त।
स्पेसल चोक।
यो सुन्या हो, कहाँ हो स्पेसल?
यो स्पेसल चोक त सुनेको नाम हो। यहीँ काठमाडौँ कतातिर हो? चाबेल हो? बिस्तारै
अब ए एउटा बिरामी हुन्छ कि यो
कुन ठाउँ? यहीँ काठमाडौँको स्पेसल चोक हो? कतातिर पर्छ यो भन्नु त, कुन ठाउँ? चाबेलतिर पर्छ कि
चरेख चर्खे
उतानिर कन्ठ भन्छ,
कता?
उता कन्ठ।
नीलकण्ठ
बुद्ध होइन, बुढा नीलकण्ठ होला क्या,
बौद्धतिर, बुढा नीलकण्ठतिर। दिदीको नाम लेख्नु त, दिदीको नाम,
बुढा नीलकण्ठ रहेछ बिचरा।
मोबाइल नम्बर थाहा छ दिदीको? मोबाइल नम्बर पनि लेख्नु, हामी फोन गर्छौँ है।
अब थाहा छैन।
मलाई थाहा छैन।
कतै केही छ त नम्बरहरू? केही छैन है तपाईँसँग? कतै कापीमा, केही कपीमा लेख्नु भएको छ कतै?
जानेको कसैको?
अरू अरू कति थाहा छ दिदीहरू।
जसको थाहा छ, जसको थाहा छ एउटा नम्बर लेख्नु त,
अरूको भन्नु न, त्यसकैको लेखिदिनु।
अँ
हामी फोन गर्छौँ।
तपाईँलाई जसको थाहा छ नम्बर त्यसकै लेखिदिनुहोस्, हामी फोन गरेर तपाईँलाई बोलाइदिएर दिदी हटा पठाइदिन्छौँ।
त्यसैको लेख्नु ल। आमा
लेख्नु त एउटा नम्बर कसको थाहा छ?
ल त अस्ति पनि यहाँ परेको थिएँ, उहाँहरूलाई हामीलाई खानेकुराहरू दिनुभएको थियो कि, अनि अब हामीहरूले त भित्र गएर खाना खान्छ होइन, अनि हामी पनि खाना नखाइकन आएको हुन्छ। अन्त ड्युटी अब दिदी आए पनि अब हामी त अब जे होस् हामी त भित्र गएर खाना त खाइन्छ। अनि
खाइन्छ।
खाइन्छ,
त्यो भएर अनि मलाई चाहिँ माया लाग्यो, यहाँभित्र कोही कसले दिएको होला र भन्थ्यो, आर्मीकोले लिएर आएर खाना दिएको रहेछ दिन चाहिँ। अनि हामीलाई पुरी तरकारीहरू दिनुभएको थियो क्या, अनि उहाँहरूले सबैलाई बाँडिदिएको यहाँभित्र बाँडेर अनि त्यसपछि अनि खानुहोस् भने हामीलाई फुटीहरू सब पानीहरू दिनुभएको थियो। अब हामीले त अब भित्र गएर पानी सानी सबै व्यवस्था छ, हामीले त जे होस् हामीलाई त अब जे हामीलाई त यताउता त मिल्छ नि त खानेकुराहरू यताउता, अब हामी अब आफैले नै इष्टमित्र
खान सक्छ। अँ भित्र गएपछि। अँ
यो कसको नम्बर यो?
कहिले कहिले गरेको हुन्छ भनेर अनि अब उहाँहरूलाई कसले दिइहाल्छ र, न बाबा छ न कोही छ के छ है,
भेनाजुको?
अँ
ए नाम के हो भेनाजुको नाम लेख्नु त।
अनि गाह्रो हुन्छ भने म सब पानी सानी सब मलाई हामीहरूलाई यहाँ त्यो कार्टुनै पानी छोडेको थियो, सबैलाई कुन त बाँडिदिएर अनि पानी सानी सब दिएको कि उहाँहरूलाई।
भयो भयो पर्दैन, छोडिदिनु। खोइ मोबाइल ल्याउ त।
त्यही साइडमा छ, यता अगाडि नै छ।
ए ल्याउनु न, म हालिदिन्छु।
अँ प्रहरीबाटै गरौँ न।
भेनाजुको नम्बर होइन? 98 420 स्पेसल चोक 43 628 628 त्रिपुराम काफले पो बोल्दा छु।
हेलो हेलो, हजुर त्रिभुवनका प्लेसलाई चिन्नुहुन्छ?
हजुर।
चिन्नुहुन्छ?
चिन्छु म।
भिनाजु
तपाईँ उहाँको भिनाजु हो? उहाँ यहाँ उसमा हुनुहुन्छ, भद्रकाली हुनुहुन्छ कि? उहाँले तपाईँलाई खोज्न प्रयास गर्नुभएको छ, मेरो भिनाजुलाई बोलाइदिनुहोस्, म भिनाजुबाट जान्छु भन्दै हुनुहुन्छ। लिन आउन सक्नुहुन्छ?
कहाँ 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 हुनुहुन्छ?
नेपाल प्रहरी
म मान्छे कहाँ?
यहाँ भद्रकाली हुनुहुन्छ, हामी अठा हुनुहुन्छ, यहाँ हुनुहुन्छ। अनि उहाँलाई तपाईँको नम्बर याद रहेछ, नम्बर उहाँले दिनुभयो। म ट्राफिक हो, लिन आउनु सक्नुहुन्छ भने तपाईँ मेरो मान्छे लिन आउने भनेर एउटा।
म त विराटनगर होइन, म विराटनगरमा छु कि।
विराटनगर हुनुहुन्छ हजुर?
हजुर, म विराटनगर, मेरो एकजना साढु दाइ हुनुहुन्छ काठमाडौँमै, म उहाँको नम्बर दिन्छु नि हजुरलाई।
हुन्छ हुन्छ, तपाईँको कोही मान्छे हुनुहुन्छ भने, तपाईँ विराटनगर हुनुहुन्छ भने यहाँ काठमाडौँमा हुने मान्छेलाई को नम्बर मलाई एसएमएस गरिदिनुहोस्, म उहाँलाई बोलाएर अनि उहाँलाई जिम्मा लगाइदिन्छु।
हुन्छ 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 हुन्छ, म
जसरी भए पनि, जसरी भए नि
जसरी भए पनि अहिले तपाईँले यही नम्बरमा एसएमएस गरिदिनुहोस् है। म ट्राफिक हो कि यता भद्रकाली यता बैखानाको ट्राफिक हो। उहाँलाई हामीले यहाँ भेटाएको, यहाँ पत्रकार सरहरू नि हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
हुन्छ हुन्छ हुन्छ, म हजुरलाई नम्बर पठाइदिन्छु, हजुरले त्यहाँ कुरा गर्नु न। म दुईजना म अहिले नै पठाइदिइहाल्छु जस्तै।
हुन्छ हुन्छ, अहिले नै पठाइदिनु ल। हुन्छ हुन्छ, हस्।
हजुर।
म कसरी यस्तो हुनुभयो? छोडिदियो हो कि फ्यामिलीले है यस्तो भएर?
तपाईँलाई घरमा त्यतिकै सबैले छोडिदिएको परिवारबाट कि आफै भागेर आउनुभएको
भन्नु त नढाँटिकन।
भन्नु त? हामीलाई त भन्नु नि त, हामीलाई त भन्नु पऱ्यो त हजुरले होइन?
अँ त्यस्तो भए संस्थामै राखिदिँदा बेस हुन्छ त, छोडिदिने भएछ।
हामी त साथी भयो नि तपाईँको।
थाहै नपाइकन यहाँ ल्याइदियो।
कसले
विराटनगर हुनुहुँदो रहेछ भिनाजु त। फेरि म विराटनगर छु होइन, उहाँ यहाँ एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँलाई म जिम्मा लगाइदिन्छु, तपाईँलाई उहाँको नम्बर दिन्छु, एसएमएस गरिदिन्छु भनेको यहाँ कसै हठा काम गर्न राखिदिएको जस्तो लाग्यो कि मलाई चाहिँ होइन।
मतलब माया गर्नुहुन्छ किन घरमा चाहिँ दिदीहरूले भिनाजुहरूले माया गर्नुहुन्छ? भिनाजुसँग कुरो गरिसक्यौँ हामीले। विराटनगर हुनुहुन्छ अरे भिनाजु, अर्को मान्छेलाई चाहिँ अहिले नम्बर दिएर अनि त्यहाँ जिम्मा लगाइदिने भन्नु।
अँ एकछिन सुन म।
कति भयो तपाईँ यहाँ आएको? एक महिनाभन्दा बेसी भयो?
भएको छैन।
भएको छैन। कसले ल्याएर छोडिदिएको यहाँ थाहै नपाइकन भन्नु त?
तपाईँले चिन्नुहुन्न? उहाँ ल्याइदिने मान्छे चिन्नुहुन्न हजुरले?
हजुरले यहाँ ल्याएर छोड्ने मान्छेलाई चिन्नुहुन्छ?
यहाँ ल्याएर छोडिदिने मान्छे
आफन्तै हो, आफ्नै मान्छे हो
चिन्दैन।
चिन्नुहुन्न?
नयाँ मान्छे लिएर छोडिदिनु भएको
खै थाहा भएन मलाई।
थाहै भएन हजुरलाई?
कि हेला गर्छन् रे कि माया गर्छन् रे?
तपाईँको बाबा दाईहरू कोही नै हुनुहुन्न? दाई हुनुहुन्छ?
एकै भाइ मात्रै हो।
एकै भाइ
तपाईँ एक्लै भाइ मात्रै हो?
हजुर।
ए, अनि दिदीहरू कतिवटा हुनुहुन्छ?
दिदीले
दिदीहरू छजना।
6 जना।
6जना। तपाईँको जेठी माइली सबैले माया गर्दैनन् दिदीहरूले?
खेदाए, उनीहरूले खेदाए।
ए
उनीहरूले नै खेदाएको हो? बिचरा नि, कसरी
ए र यस्तो रहेछ भनेपछि भिनाजुले नि ट्राफिक प्रहरी भनेपछि मात्रै उ गर्यो, नभए अँ
नत्र भने तपाईँ को हो र भन्यो, अनि मैले ट्राफिक प्रहरी भनेपछि गऱ्यो नि त, अनि ट्राफिक प्रहरी भनेपछि उहाँ आउनु।
नभए त न केही वास्ता नगर्ने, माया गर्दैन कसैले पनि होइन?
संस्थामा फोन गरिदिन पाए हुन्थ्यो, छोडिदिइहाल्छ।
विनय दाईलाई फोन गरौँ न है,
तपाईँ यता सुन्नु न, तपाईँ उहाँहरूले सरहरूले संस्थामा लगेर राखिदिनुहुन्छ, तपाईँलाई खाना सबै व्यवस्था हुन्छ, कपडा सपडा सबै लाउन पाइन्छ, उहीँ बस्नुहुन्छ? उहीँ जानुहुन्छ?
जान्छु भनेर हातै जोडेँ अनि दुःख छ नि उहाँलाई बिचरा, मानसिक रोगी भने होइन रहेछ नि त्यत्तिकै, अँ अपाङ्गता चाहिँ हो रहेछ।
हो, सरले लैदिनुहुन्छ तपाईँलाई, त्यहाँबाट चाहिँ नहिँड्नुहोस् है कतै पनि। बिचरा यस्तो रहेछ अनि त्यहाँ अपाङ्ग त रहेछ नि। नम्बर हेर्नु न ठ्याक्क ठ्याक्क आफ्नो भिनाजुको नम्बर कसरी थाहा हुन्छ?
इङ्ग्लिसबाट भन्नु न हजुर।
ए दिलशोभा आमालाई फोन गर्नु न एकचोटि।
इङ्ग्लिसबाट, अब इङ्ग्लिसबाट बिचरा एड्रेस स्याड्रेस सब लेख्ने। अब तपाईँले कति क्लाससम्म पढ्नु भएको?
अहिले
8?
हजुर।
8 पढ्नु भएको? ए, 8भन्दा धेरै पढ्नु भएन? मम्मी हुँदाखेरि पढ्नु भयो होला है।
फ्यामिलीले छोड्दाखेरि
8 क्लाससम्म पढ्नु। त्रिचन भन्ने त्रिभुवन काठमाडौँ।
त्रिभुवन।
अर्को एन्सर।
अर्को के छ नाम? पदम पदम कोइराला भन्ने को चिन्नुहुन्छ?
त्यो छ बहिनीको ऊ होला क्या,
पदम कोइराला भन्ने कोही चिन्नुहुन्छ?
कोही ज्वाइँ होला,
ज्वाइँ सायद होला सायद।
को भिनाजु हो?
भेनाजु
कुन भिनाजु? माइलो भिनाजु, जेठो भिनाजु?
माया गर्छन् सोध्नु त
माया गर्नुहुन्छ पदम भिनाजुले? गर्नुहुन्छ?
कि गर्नुहुन्न? नढाँटी भन्नु।
नढाँटी पनि भन्नु, यदि माया गर्नुहुन्न भने
न हेलो नमस्कार, म ट्राफिक एफएम ट्राफिक प्रहरी हो। यता तपाईँको आफन्ती कोही यता हुनुहुन्छ? यहाँ भद्रकालीमा एकजना भेट्नु भएको छ क्या, तपाईँको त्रिभुवन त्रिराम काफ्ले भन्ने सर भेट्नु भएको छ। तपाईँको आफन्ती पर्नुहुन्छ?
भिनाजु
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ भिनाजु कुन भिनाजु? हजुर हजुर,
बङ्गाल
यहाँ 56को भङ्गा।
तपाईँको यहाँ आफन्ती यहाँ उसमा हुनुहुन्छ कि भद्रकाली हुनुहुन्छ? हामी ट्राफिक र अनि यहाँ सरहरू सबैजना हुनुहुन्छ। हामीले तपाईँ
सुन्नु न, सधैँलाई राख्ने कि
कतिखेर आउनुहुन्छ?
एकैछिनमा है।
एकछिन दिन्छु त हजुरकोबाट।
सुन्नु त सर,
सधैँलाई राख्ने कि त्यो एकछिन
सर सुन्नु त, तपाईँहरूले उहाँलाई सधैँ राख्नुहुन्छ कि राख्नुहुन्न? नभए हामी संस्थामा कुरो गरिदिन्छौँ होइन। तपाईँहरू यति धेरै आफन्त भएर एउटा जब भाइलाई राख्न सक्नु भएको छैन, हजुरहरूले यसरी व्यवहारिसै भएर बस्नु भएको छ, सबै नाम लेख्नुहुन्छ, इङ्ग्लिसबाट नाम लेख्नुहुन्छ, तपाईँको नम्बर लेख्नुहुन्छ, तपाईँहरूलाई भने थाहै छैन कता हुनुहुन्छ के हुन्छ भनेर यस्तो पनि गर्न मिल्छ सर तपाईँहरूले? ल हामी सधैँको भरि राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन, सधैँको लागि राख्ने कि नै पहिला?
मान्छे पठाएर मात्रै भएन नि त, फेरि लगेर छोडिदिनु भयो भने
नभए हामी संस्थामा दिन्छौँ भन्नु। पहिला कसले छोडेको सोध्नु त?
कति समय लाग्छ भन्नु त? कति समय लाग्छ तपाईँहरू यहाँ आउन? यो ठ्याक्कै हजुर भद्रकाली मन्दिरमा आउनु, ठ्याक्कै हामी यहीँ छौँ।
मन्दिर
यहाँ Bhadrakali petrol pump.
Bhadrakali petrol pump, Bhadrakali मन्दिर चिन्नु भएको छैन? यता के भन्छ?
न्यु रोड यतातिर भन्नु न, यो भद्रकाली त न्यु रोड गेटतिर भन्नु।
हजुर हजुर, ल तुरुन्तै हामी 15 मिनट जति वेट गर्छौँ, हजुर आउनु होला है त यहाँ। हस् हस्, गइसक्नुभयो उहाँ उठेर।